आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ कान्छीको रिभ्यू लिएर। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरुको सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनुहोला। कान्छीको नयाँ भाग त हेरिसक्नुभयो होला, तपाईहरुले सागरलाई पनि देखिसक्नुभयो होला। तर के वास्तवमा उनी सागर नै थिए त? जुन कान्छीलाई अति धेरै माया गर्थे, कान्छीको लागि ज्यान दिन एकपल्ट पनि सोच्दैन थिए, के त्यही सागर आज देख्नु भएको हो त? कान्छीले जुन सागरलाई खोज्न गएकी थिइन् त्यो सागर तिनी नै थिए जसलाई उनले आफूभन्दा धेरै माया गर्थे? यदि हो र उनी नै थिए भने आखिर सागर कहाँ गएका थिए र किन गएका थिए? किन उनी यसरी हराएका थिए र कान्छीसँग लुक्नुपर्ने बाध्यता के आइपर्यो? नत्र उनको हातमा यति बेला फोन देख्न सकिन्छ। कान्छीसँग फोन छ, उनले एकपल्ट फोन गरेर किन म जिउँदैछु र म यस्तो यस्तो बाध्यतामा परेको छु भनेर भन्न सकेनन्। आज कान्छीले बाध्य भएर खोज्न जानु पर्यो र उनले देख्नु पर्यो आखिर यी सागर र त्यो पुरानो सागरमा के फरक छ। अहिले यिनी सागर त बिजनेसम्यान जस्तो देखिन्छन्, उनी धेरै धनाढ्य देखिन्छन्। आखिर वास्तवमा सागर त यस्तो थिएनन्। यदि पुरानै सागर हुन् भने किन कान्छीलाई फोन गरेनन् र आफ्नो अवस्थाको बारेमा सम्पूर्ण कुरा भनेनन्? यो भने सोच्न बाध्य नै बनाएको छ। कान्छीले म बिना कति धेरै दुःख पाइ होलिन्, आफ्ना दुईवटा छोरीहरूले कति धेरै दुःख पाए अनि मलाई कति धेरै सम्झिरहेका होलान् भनेर सागरले किन सोच्न सकेनन्? कान्छीले गाउँमा त्यत्रोको हेपाई र अपहेलना सहनु पर्यो, आखिर त्यो पनि सागरकै कारणले। कुनै नयाँ मान्छेसँग बोल्यो कि सागर मरेको केही दिन पनि भएको छैन, कस्ती केटी रहेछ भनेर कुरा काटिहाल्थे। आज आफ्नो दियोरसँग आफ्नो श्रीमानलाई खोज्न आउँदै गर्दा पनि अब त कान्छी आफ्नो दियोरसँग हिँड्न थालेছি, दियोरलाई नै आफ्नो श्रीमान सम्झी कि आओ भनेर कुरा काट्न थालेका छन्। गाउँमा यत्रो धेरै कुरा काटिरहेका छन्, कसैले साथ पनि दिएका छैनन्। उनलाई सबैले फाइदा उठाउन मात्र खोजिरहेका छन्। जो पनि आउँछ कान्छी यति बेला कमजोर छी, यसको फाइदा यो समयमा उठाउन सकिन्छ भनेर सबैले प्रयास गरिरहे। धन्न कान्छीमा आफ्नो आत्मविश्वास थियो, जसले गर्दा आफू कुनै कुरामा चुकेनिन् र आफूलाई जस्ताको तस्तै आफ्नो श्रीमान सागरको लागि बचाएर राखिराखिन्। तर सागर भने सहरमा मोजमस्ती गरेर बसिरहेको जस्तो छ, अथवा हुनसक्छ सागरको अनुहार मिलेको मात्र हुनसक्छ। उनी त्यो सागर होइनन् जुन कान्छीले खोज्न आइरहेकी छिन्। आखिर त्यस्तो कसरी भयो? यसको उत्तर चाहिँ अर्को भिडियोमा दिने नै छौँ। आशा राखौँ अहिले हामीले देखिरहेको सागर तिनै सागर हुन् जुन सागरलाई कान्छीले खोज्न आएकी छिन्, जुन सागरलाई कान्छीले अति नै माया गर्छिन् र जुन छोरीहरूले आफ्नो बाबुलाई कुरिरहेका छन् तिनै सागर हुन् र कान्छी र सागरको फेरि पनि पुनर्मिलन होस्, पहिलेको जस्तै माया प्रेम बढिराखोस्। आशा राखौँ कान्छीको जिन्दगीमा फेरि नयाँ माया अनि नयाँ खुसी पलाउनेछ अनि गाउँलेहरूको कुरा काट्ने ती सबै बहानाहरू सकिनेछन्। आफ्नो आमाले सजाय पाउनेछिन्, जुन आमाले पैसाकै लागि छोरो अनि बुहारी नाति नातिना सबैलाई डुबाउन चाहिन्, उनको त्यो पापी अनि लोभी मनले पनि सजाय पाउनेछ। हालै अहिले जेलमा भए पनि सागर आएर अझै कठोरभन्दा कठोर सजाय दिनेछन्। आशा राखौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।